हेलो साथीहरू, मेरो बाजे र म चाहिँ पूर्वतिर जाँदैछौँ है साथीहरू। त्यता चाहिँ बाटो यस्तो छ अहिले स्थिति है। अनि त्यहाँ चाहिँ यसरी बनिरहेछ अनि वान वे नै बनाउन आँटेको होला सायदै, त्यही भएर अलिक ठुलो बाटो बनाइरहेछ। अहिले चाहिँ हामी काने पोखरीमा आइपुग्यौँ। मेरो बाजे चाहिँ पुरा कोसेली लानको लागि बाटो क्रस गरेर गइसक्नु भयो है। अनि म पनि पछ्याउँदै जाँदैछु क्या बाजेलाई। बाजे चाहिँ उता हुनुहुन्छ अनि यहाँदेखि उता चाहिँ हामी जानुपर्ने हुन्छ है साथी। म चाहिँ बाजेलाई पछ्याउँदै गएको थिएँ है। बाजेले चाहिँ खाजा खानुलाई जानुहुँदो रहेछ क्या होटलतिर। त्यसपछि चाहिँ हामीले चाहिँ खाजा खाइसक्यौँ है साथीहरू। मैले चाहिँ खाजा खाएको भिडियो गरिनँ। अनि हामी चाहिँ पुगिसकेको छौँ है, जहाँ हामीले पुग्नुपर्ने त्यो ठाउँ चाहिँ हामी फाइनली पुगिसकेको छौँ साथीहरू। अहिले चाहिँ मेरो बाजे अगाडि अगाडि हिँड्नुहुँदैछ अनि म पछि पछि पछ्याउँदै हिँड्दैछु। यहाँ चाहिँ फेरि धेरै केराको बोटहरू हुँदो रहेछ क्या, लगाएको खेती नै गरेको हुँदो रहेछ यहाँको मान्छेले होइन। अनि त्यसपछि हेर्न सक्नुहुन्छ, तपाईँहरूले पनि हेरेर थाहा पाइसक्नुभयो होला होइन। म चाहिँ पुरा बिस्तारै भिडियो बनाउँदै जाँदैछु। अनि मेरो बाजे चाहिँ अगाडि अगाडि गइसक्नु भयो क्या। यो चाहिँ मेरो बाजेहरूको खेत हो, खेतमा रोपेको हो क्या। यो टिकको रुख भन्छ यसलाई चाहिँ, उता चाहिँ के भन्छ थाहा भएन तपाईँहरूकोतिर, तर यहाँ चाहिँ टिकको रुख रोप्नु भएको थियो क्या बाजेहरूले। अनि हामी त्यही हेर्नको लागि चाहिँ गएको है साथीहरू। अनि त्यहाँ देखिराख्नु भएको छ, उहाँ चाहिँ मेरो चाहिँ मामा पर्छ है। अनि मामाको घर चाहिँ त्यहीँ नजिकै छ क्या। अनि उहाँले पनि देखाउनु हुँदैछ यो यस्तो यस्तो हो भनेर बाजेलाई पुरा देखाउनु हुँदैछ है रुखहरू। यो चाहिँ हामी बसेको भन्दा धेरै टाढा पर्छ है साथीहरू, त्यही भएर मेरो बाजे र म चाहिँ बिहानै गएको थियौँ क्या। यो चाहिँ मेरो बाजेले रोप्नु भएको धेरै वर्ष भइसक्यो है। अनि अहिले चाहिँ कहिलेकाहीँ मात्र हेर्न जानुहुन्छ। बाजेलाई चाहिँ मामाले भन्नुहुँदैछ क्या यस्तो यस्तो भनेर। अनि म चाहिँ पछ्याउँदै जाँदैछु। अनि यहाँ बिचमा एउटा रोड पनि निकालेको रहेछ क्या। अनि भन्नुहुँदै थियो यो रोड सबैलाई काम दिन्छ, पछि यो रुखहरू काटेर बेच्दा पनि काम दिन्छ भन्ने मामाले चाहिँ पुरा भन्नुहुँदै थियो क्या बाजेलाई। म चाहिँ बाजे र मामाको कुरा सुन्दै जाँदैछु है साथीहरू। मेरो बाजेले चाहिँ यहाँ कसले बाँस काटेछ भनेर देखाउनु हुँदैछ क्या। अनि मलाई पनि देखाउनु हुँदैछ, सिमाना यता हो, यहाँदेखि यता हो भनेर पनि देखाउनु हुँदैछ। यहाँ चाहिँ साथीहरू यो चाहिँ खेत, धेरै खेती लगाउने मान्छे रहेछ। अनि बाँसहरू चाहिँ कसले आएर काटेर लगिदिन्छ कसैले थाहा नहुने क्या, आउने काटेर लगिदिने त्यस्तो गर्दो रहेछ। अनि हाम्रो बाजेहरूको पनि बाँस थियो त्यहाँनिर, अनि कसैले काटेर लगिदिएछ क्या साथीहरू। रुखहरू हेरेर हामी चाहिँ अब फर्किँदैछौँ है साथीहरू। मामा चाहिँ साइकलमा आउनुभएको थियो, अर्को बाटो जानुभयो। अनि म र मेरो बाजे चाहिँ फर्किँदैछौँ। अहिले चाहिँ मामाहरूको घर आइपुग्यौँ। अनि मामाहरूकोमा चाहिँ अब खाना खाएर हामी चाहिँ फेरि फर्किसकेको छौँ है साथीहरू। Thank you for watch, bye bye.